अहिलेसम्मको
अहिलेसम्मको नतिजा जिर्मले एफसी 2 गोल, रेनबो स्पोर्टिङ क्लब 0 गोल। कुनै पनि गोल लगाउन सकिरहेको छैन।
यस पछाडि
र हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
बीचको खेल हुनेछ।
आशिष घिसिङ हुनुहुन्छ, कमेन्ट त पढिदिनु, के गर्नु कमेन्ट भन्दै हुनुहुन्छ। हामी पढिरहेका छौँ समय मिले अनुसार। हामीलाई प्रत्यक्ष प्रसारण हेरेर सहयोग गर्नुहुने र हामीलाई ऊर्जा थप्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। साम्बेहवा रिचा राई हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। युवराज प्रधान, बमजन लेजिमाले पनि हामीलाई हेर्दै हुनुहुन्छ। सोफिया बमजमले पनि हामीलाई हेर्दै हुनुहुन्छ। आशिष घिसिङले पनि हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी नेसल आचार्यले पनि हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट गर्दै गर्नुहोला। आजको खेल जिर्मले FC versus Rainbow Sporting Club बीच भइरहेको छ। जिर्मलेले योभन्दा अगाडिका खेलहरू दुई खेल खेल्दा दुवै खेलमा जित निकाल्दै 6 अङ्क जोड्न सफल भएको छ भने 3 खेल खेलेको रेनबो स्पोर्टिङ क्लब 4 अङ्क जोडेको छ। आजको खेल जिर्मलेले जितेमा 3 अङ्क फेरि आफ्नो कोल्टामा पार्नेछ र दोस्रो हाफ लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरू लाइभ हेरिरहनुहोला।
पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
देखाइराख्नु भएको छ र यो जतिको थियो र यो साथीका सहकर्मी साथीहरूलाई यता स्टेजमा आसन ग्रहण गरी हामीलाई सहयोग प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वडा सदस्य धीरज राईज्यू जहाँ भए पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दै र रमन स्पोर्टिङ क्लबका अध्यक्ष श्री युवराज आचार्यज्यूलाई उहाँहरूलाई खजाने सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र बाँकी खेलतिरै तपाईँहरूलाई ध्यान केन्द्रित गराउन चाहेँ मैले यति बेला। अहिले भर्खरै भइरहेको खेलमा रेनबो स्पोर्टिङ क्लब र जिर्मले भर्सेस भइरहेको यहाँलाई जानकारी गराउँछु। पहिलो खेलको पहिलो हाफमा रेनबो स्पोर्टिङ क्लबले कुनै पनि गोल गर्न सफल हुनुभएको छैन। जिर्मले एफसीबाट 2 गोलले अग्रता कायम गरिराख्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहे। त्यसै गरी दोस्रो खेल कुवापानी एफसी र च्याक फ्रेन्च क्लबलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब यानि कि यो खेलहरू हाम्रो सम्भवतः अहिलेलाई दोस्रो खेलपछि अन्त्य नै हुनेछ। फेरि सम्भवतः 20 र 21 गते फेरि पनि खेल हुने यहाँलाई जानकारी गराउँदै आदरणीय दर्शक महानुभावहरूलाई केही धैर्य धारण गरेर बस्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस रमन स्पोर्ट्स क्लब तपाईँहरूलाई सलाम गर्छ, यानि कि यस्तो जाडोको मौसममा र यस्तो व्यस्तताका बावजुद पनि तपाईँहरू यहाँ आएर हामीलाई भरपुर सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी धन्यवाद नदिरहन सक्दैनौँ र खेललाई पहिलो हाफ सकिएर दोस्रो हाफको सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई स्टुडियोतिर ध्यान केन्द्रित गराउन चाहन्छु। धन्यवाद।
हल्ला गर्नु हुँदैन। फर्स्ट असिस्टेन्ट रेफ्री को छ? विष्णु कोइरालै हो नि? ए, उल्टो थियो होइन? यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ दोस्रो जिर्मले फूटबल लिग 2081 को यो खेलमा। आजको पहिलो खेलको दोस्रो हाफ अब सुरु हुन लागिरहेको छ र यो खेलसँगै दोस्रो हाफ सुरु भएको छ। दोस्रो हाफ रेनबो स्पोर्टिङ क्लबको लागि निकै महत्त्वपूर्ण हुनेछ, किनभने खेलमा फर्किने एउटा अवसर पनि हुन सक्छ र एउटा दबाब पनि छ, प्रेसर पनि छ, खेलमा फर्कनु पर्नेछ। देवमान राई त्यहाँ मनिष राईलाई पास निकालिदिन खोज्दै थिए र यो प्रहार निकै माथि गएको छ, केही अत्तालिएको अवस्थामा गोल प्रहार गर्न पुगे। पारस राई, विक्रम राई, विक्रम राईले गोल त्यहाँ नियन्त्रणमा लिनबाट चुकेका छन् र थ्रोइङको अवसर ऱ्याम्बोको लागि। मनिष राई, विक्रम राई, विक्रम राईको यो क्रस पास विनोद लेप्चाका लागि। पारस राई राम्रो पास निकालिदिएका थिए त्यहाँ पारस राईले विनोद लेप्चालाई। विक्रम राई बीचमा खेलिदिएका छन् त्यहाँ विक्रम राईले सङ्गम राईलाई। र थ्रोइङ विराज लेप्चा त्यहाँ बीचबाट निकालिदिन खोज्दै थिए। मनिष राई, मनिष राईको यो पास बाहिर हान्न पुगे त्यहाँ पारस राई, विराज लेप्चा, विनोद लेप्चा। राम्रो प्रयास हुन पुगेको थियो त्यहाँ। सन्त राईले त्यहाँ फल खेलिदिएका छन्। विराज लेप्चाले फल गर्न पुगे, पहिलो कार्ड प्राप्त गरेका छन् यहाँ विराज लेप्चा जर्सी नम्बर 12 का। यो खेलको पहिलो पहिलो कार्ड आफ्नो नाममा दर्ता गरेका छन् विराज लेप्चाले। र फ्रिकिकको अवसर ऱ्याम्बो स्पोर्टिङ क्लबका लागि। प्रहार गर्दै मनबहादुर राई, सम्भवतः मनबहादुर राईले प्रहार गर्नेछन्। पोजिसन मिलाउँदै फोर मेन वाल सेटअप भएको छ यहाँ जिर्मलेको तर्फबाट र पास खेल्न खोजेका थिए त्यहाँ, तर विफल बनेको छ यो प्रयास ऱ्याम्बोका लागि। पारस राईको यो लामो पास, विक्रम राई मिसपास गरिदिए त्यहाँ विक्रम राईले। मनिष राई, यो अवसर थियो राम्रो, उत्कृष्ट प्रहार, तर गोलरक्षकले सहजै नियन्त्रणमा लिइदिएका छन् त्यहाँ। मनिष राई फेरि, विक्रम राई गोल खोज्न सफल भएका छन्। मनिष राई फेरि, विक्रम राई, विक्रम राईको यो लामो पास, तर त्यहाँ कोही पनि छैन। विनोद लेप्चा गोलको पछि कुद्दै, तर भेट्ने सम्भावना भने निकै न्यून थियो त्यहाँ। र थ्रोइङको अवसर जिर्मलेका लागि, प्रहार गर्दै पारस राई, विराज लेप्चा, धेरै विराज लेप्चा त्यहाँ केही लापरवाही गर्न पुगेका छन्। सानो लापरवाहीले ठुलो दुर्घटना आउन सक्थ्यो त्यहाँ, अहिले गोल खानुपर्ने अवस्था आउन सक्थ्यो। फेरि पनि ऱ्याम्बो स्पोर्टिङ क्लब लगातार पोस्टमा प्रहार गरिरहेको अवस्था देख्न सक्छौँ हामी। यो प्रहार सङ्गम राईको थियो, गोलरक्षकले नियन्त्रणमा लिइदिएका छन्। गोलरक्षकले बाहिर गोल हानिदिन पुगे। विराज लेप्चा, पारस राई, विनोद लेप्चा, विक्रम राई, विक्रम राई मुख बनाउँदै यहाँ मनिष राई गोल नियन्त्रण गर्न सकेनन् अविनाश राईले त्यहाँ। विक्रम राई फेरि, विक्रम राईको यो पास विराज लेप्चालाई, विराज लेप्चाको यो क्रस पास, विनोद लेप्चालाई पास थियो, राम्रो अवसर पनि थियो यहाँ। थ्रोइङको अवसर जिर्मले फुटबल लिगलाई। पारस राई थ्रोइङ गर्ने, विराज लेप्चा, राम्रो अवसर थियो। हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। सोफिया बमजन लेजमा हामी सबैलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पारस राई, विनोद लेप्चा, मनिष राई ऱ्याम्बोको तर्फबाट ह्यान्डबल हुन पुगेको छ त्यहाँ। सन्त राईले ह्यान्डबल गरिदिएका छन् त्यहाँ। फ्रिकिकको अवसर ऱ्याम्बो स्पोर्टिङ क्लबका लागि, सम्भवतः मनिष राईले प्रहार गर्नेछन्। टु मेन वाल सेटअप भएको छ त्यहाँ। र यो मनिष राईको फ्री किक ब्लक गरिदिएका छन् त्यहाँ। मनिष राई फेरि, मनिष राईले क्रस पास गर्न चाहन्थे त्यहाँ। विक्रम राई, विक्रम राईको यो पास सन्त राईलाई, सन्त राई, विराज लेप्चा, फेरि सन्त राई, ह्यान्डबल हुन पुगेको छ त्यहाँ। विनोद लेप्चाको त्यहाँ हातमा लाग्न पुगेको थियो ह्यान्डबल। यो राम्रो अवसर हुन सक्छ ऱ्याम्बो स्पोर्टिङ क्लबका लागि, राम्रो अवसर हुन सक्छ यहाँ। त्यहाँ केही स्ट्राटेजी बनाउँदै मनिष राई र अभिषेक राई छन् त्यहाँ। सम्भवतः मनिष राईले, अभिषेक राईले प्रहार गर्नेछन् त्यहाँ। 5 मेन वाल सेटअप भएको छ जिर्मलेको तर्फबाट। र यो प्रहार मनिष राईको फ्यातुलो प्रहार गर्न पुगेका छन् त्यहाँ। निकै कमजोर प्रहार थियो, सुवर्ण अवसर थियो त्यहाँ एक गोल लाउनका लागि। विराज लेप्चा फेरि पनि एउटा सङ्कट टारिदिएका छन् त्यहाँ पारस राईले। यहाँ कर्नर प्राप्त गरेको छ पारस राई। थ्रोइङको अवसर ऱ्याम्बोका लागि। अविनाश राई फेरि पनि जिर्मलेले गोल अगाडि बढाउँदै विक्रम राई, विक्रम राईको यो पास यो विनोद लेप्चालाई, विनोद लेप्चाले गोल भने नियन्त्रणमा लिन सकेनन्। मनिष राई राम्रो अवसर घुमाएका छन् त्यहाँ मनिष राईले थ्रोइङ प्रहार गर्दै। अभिषेक राई, विक्रम राई, मनिष राईले ब्लक गरिदिएका छन् त्यहाँ गोल। थ्रोइङको अवसर ऱ्याम्बो स्पोर्टिङ क्लबका लागि। मनिष राई, अभिषेक राईको पास फेरि मनिष राईलाई, मनिष राईको यो लामो देवप्रसाद राईका लागि थियो, सहजै गोल नियन्त्रण गर्न सकेनन् त्यहाँ। क्रस लाइन बाहिर गएको छ बल। र सन्त राईको लामो पास आफ्नो टिमलाई भने पाउन सकेनन्, मिसपास गरिदिए त्यहाँ पारस राई। थ्रोइङ प्रहार गर्दै जिर्मले ब्याक पास खेलिदिएका छन् त्यहाँ पारस राई।
विक्रम राई, मनिष राई त्यहाँ राम्रो प्रहार थियो। विक्रम राईलाई दिएको पासलाई बिट गर्दै पोस्टमा हान्न त सफल भए, तर परिणाम भने आफ्नो पक्षमा पार्न सकेनन्। गोल बाहिर गएको छ। ऱ्याम्बो, अभिषेक राई, मनिष राईले पास दिएका छन्। अभिषेक राई, अभिषेक राईको यो प्रहार, फेरि पनि अभिषेक राई, अभिषेक राईले लगातार पाएको अवसरलाई पनि सदुपयोग गर्न सकिरहेको छैन यहाँ ऱ्याम्बो स्पोर्टिङ क्लबले। कर्नर प्राप्त गरेको छ यहाँ, लगातार पाइरहेको छ अवसर यहाँ ऱ्याम्बोले। यो कर्नरलाई पनि एउटा अवसरको रूपमा लिन सक्छ ऱ्याम्बोले यहाँ। फेरि पनि कर्नरको अवसर ऱ्याम्बोलाई। अविनाश राई त्यहाँ ऱ्याम्बो प्रहार गर्दै यहाँ ऱ्याम्बोलाई कर्नरको अवसर। अविनाश राईको यो प्रहार, गोल खोज्न सफल भएका छन् विनोद लेप्चा। विक्रम राई त्यहाँ असफल भने भए विक्रम राई। विक्रम राईको यो लङ थ्रो, पारस राई छन् त्यहाँ। पारस राई, विनोद लेप्चा, मनिष राई, राम्रो क्रस पास खेलिदिएका छन् त्यहाँ, तर नियन्त्रण लिन सकेका छैनन्। विनोद लेप्चाको विक्रम राईलाई पास यो, पारस राई, सन्त राई, विक्रम राई, विक्रम राईको पास यो, विराज राईलाई पास थियो, गोल भेट्न भने सकेनन्, मिट गर्नै सकेनन् गोल त्यहाँ। सन्त राई, विक्रम राई, सन्त राई, पारस राई, पारस राईको यो क्रस पास, विक्रम राई, विक्रम राई त्यहाँ मुख बनाउँदै विनोद लेप्चाको पास विक्रम राईलाई गोलको नियन्त्रण गुमाउनु पुगे।
2-0 2-0 भनेको ठुलो कुरो नि।
मनिष राई, मनिष राईको यो प्रहार, गोल रक्षक मदन लेप्चाले लामो खेलिदिएका छन् यहाँ। यहाँ गोल रक्षक भर्सेस गोल रक्षक जस्तो भइरहेको छ। मनिष राई, अभिषेक राईको यो अवसर,
कर्नर चाहिँ भयो, थिएन त, कर्नर त कर्नर हो।
कर्नर किक प्राप्त गरेको छ यहाँ ऱ्याम्बोले।
थिएन भने त
मनिष राईको यो कर्नर प्रहार
फेरि
त्यहाँ फल गर्न पुगेका छन् मनिष राई।
हातमा दिएपछि आँखमाले पनि
जिर्मलेका गोलरक्षक मदन लेप्चा लामो प्रहार गरेका छन् यहाँ, गोल नियन्त्रण गर्न चुकेको छ त्यहाँ, फेरि पनि नियन्त्रण गर्न सफल ऱ्याम्बो स्पोर्टिङ क्लब। विक्रम राई थ्रोइङको अवसर यहाँ जिर्मलेलाई। पारस राई थ्रोइङ गर्दै राम्रो पास थियो यो, फेरि पनि पास थियो, उत्कृष्ट अवसर थियो यो।
भयो।
विनोद लेप्चा छन् फेरि त्यहाँ, फेरि पनि मुभ बनाउँदै विक्रम राई, विनोद लेप्चा, विनोद लेप्चाको यो प्रहार बाहिर जान पुगेको छ। सङ्गम राईको राम्रो अवसर थियो त्यहाँ, केही ढिला भने पक्कै हुन पुगे।
भरिहाल्छ नि
निर्मल स्याङ्बो को पास यो, मनिष राईको हेडर, विक्रम राई, विनोद लेप्चा यहाँ कर्नर प्राप्त गरेको छ जिर्मलेले।
उनीहरूलाई
यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जिर्मलेले पहिलो गोल कर्नर किक प्राप्त मार्फतै लगाएको थियो। यो फेरि पनि अर्को अवसर हुन सक्छ जिर्मलेका लागि। विक्रम राईको यो प्रहार सोझै गोल रक्षकको हातमा थोरै अल्मलिन पुग्यो त्यहाँ गोल रक्षक मनिष राई। विराज लेप्चाले गोल नियन्त्रण गर्न सकेनन्, त्यहाँ बाहिर हानिदिएका छन्। थ्रोइङको अवसर रेम्बोलाई, सन्त राई र यो हेडर, फेरि पनि थ्रोइङको अवसर रेम्बोलाई, पारस राई, त्यहाँ देवप्रसाद राई थिए, गोल नियन्त्रण गर्न खोज्दै थ्रोइङ प्रहार गर्दै मनिष राई, मनिष राईको उत्कृष्ट हेडर थियो तर पोस्टभन्दा बाहिर जान पुगेको छ। पारस राई, पारस राई फेरि मनिष राई, देवप्रसाद राई, आफैले हानेको गोल आफैले नभेटेको अवस्था थियो त्यहाँ। केही स्पिड हुन पुग्यो बलको गति। मदन लेप्चा, विक्रम राई, विक्रम राईको यो पास सङ्गम राईलाई, सङ्गम राई मुभ बनाउँदै फेरि त्यहाँ
तल दिइहाल्नु
अफसाइडको फ्ल्याग रेज भएको छ, अफसाइड भएको थियो त्यहाँ।
तल दिने
विनोद लेप्चा केही अगाडि बढ्न पुगे, अफसाइड भएको थियो त्यहाँ। सन्त राईको त्यो हेडर, विक्रम राई फेरि, विक्रम राईको यो पास विराज लेप्चालाई, विराज लेप्चाले त्यहाँ केही मिस्टेक गर्न पुगेका थिए। देवप्रसाद राई, विक्रम राई फेरि नियन्त्रणमा लिन सफल। विक्रम राई त्यहाँ मुभ बनाउँदै, केही मुभ बनाउने क्रममा केही मिस्टेक हुन पुग्यो। मनिष राई, मनिष राईको यो लामो प्रहार गोल रक्षकको हातमा सोझै सहजै नियन्त्रणमा लिन सफल मदन लेप्चा।
मैले जिर्मले फुटबल क्लबको तर्फबाट
यहाँ जिर्मले फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन,
जर्सी नम्बर 30 का लेप्चा मैदान प्रवेश
जर्सी नम्बर 30 का विवश लेप्चा मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 12 का विराज लेप्चा जर्सी बाहिरिँदैछन्।
जर्सी नम्बर 1का विराज लेप्चा मैदानबाट बाहिर भएको छ।
आजको खेलको पहिलो सब्स्टिच्युट जिर्मले एफसीले गरेको छ। जर्सी नम्बर 12 का विराज लेप्चा मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 30 का विवश लेप्चा मैदान प्रवेश गरेका छन्। र यो अवसर हुन सक्थ्यो, त्यहाँ पास खेल्नुपर्ने अवस्था थियो, सोझै गोल पोस्टमा हानिदिएका छन्। विनोद लेप्चा, विनोद लेप्चाको पास हो विक्रम राईलाई, ल प्रहार, केही अतालिएर हान्न पुगे विक्रम राई, त्यहाँ गोल बाहिर गएको छ। Rainbow Sporting Club Manish Rai miss pass भएको छ त्यहाँ। फेरि पनि मनिष राई, मनिष राई मुभ बनाउने क्रममा मनिष राई त्यहाँ कप्तान भर्सेस कप्तान केही अनबन हुन पुगेको छ, केही मिसअन्डरस्ट्यान्डिङ हुन पुगेको छ। रह्यो मनिष राई बल थ्रो गर्दै मनिष राई कसिलो प्रहार भने त्यहाँ गर्न पाएनन्। विनोद लेप्चा, विक्रम राई गोल लिएर अगाडि बढ्दै विक्रम राई, यो अवसर हुन पक्कै सक्छ। गोल! उत्कृष्ट गोल विक्रम राईको। योसँग जिर्मले फुटबलले 3 गोलले अग्रता लिएको छ।
हामी जिर्मले फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 10 विक्रम आफ्नो टिमलाई एक गोल
विनोद लेप्चाको पासलाई सदुपयोग गर्दै राम्रो गोल गर्न सफल विक्रम राई।
यससँगै जिर्मले फुटबल क्लब 3
यो सँगै जिर्मले फुटबल क्लबले 3 गोल लगाएको छ।
रेनबो स्पोर्टिङ क्लबलाई समतामा समावेश
ऱ्याम्बो स्पोर्टिङ क्लबले भने अहिले गोल लगाउन सकिरहेको छैन। र यो लामो चेक अभिषेक राईको। हामी अहिले आजको दोस्रो हाफमा छौँ। पारस राईको यो मनिष राईले फेरि ब्लक गरिदिएका छन् त्यहाँ।
कहाँ आएर
जिर्मले एफसीको तर्फबाट खेलाडी परिवर्तन, दुईटा खेलाडी परिवर्तन गरेको छ यहाँ।
हामी जिर्मले फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
जर्सी नम्बर 7 का विनोद लेप्चा मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 14 का रत्न राई मैदान प्रवेश गरेका छन्।
जर्सी नम्बर 11 का मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 6 का
त्यसै गरी जर्सी नम्बर 6 का सङ्गम राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 11 का योगेश लेप्चा मैदान प्रवेश गरेका छन्।
बाहिरिनुभएको छ। त्यसै गरी जर्सी नम्बर 14 का रतन राई मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 7 का विनोद लेप्चा।
सङ्गम राई, विनोद लेप्चा राम्रो खेल प्रदर्शन गरेर बाहिरिएका छन्। विक्रम राई फेरि पनि मुभ बनाउँदै त्यहाँ
के हो यो?
विक्रम राईको यो पास रत्न राईलाई
अफ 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 अफ।
अफसाइड थियो त्यहाँ। मनिष राई गोल लिएर अगाडि बढ्दै मनिष राई एक्लै खेल्न खोजे उनले, त्यहाँ मिस पास भएको छ। त्यहाँ लामो प्रहारको प्रयासमा थिए अविनाश राई, त्यहाँ असफल भएका छन् उनी। मनिष राई थ्रो प्रहार गर्दै रत्न राईको क्रस पास यो योगेश लेप्चालाई, योगेश लेप्चा राम्रो पास निकालिदिएका छन् मनिष राईका लागि। यो आफै अनियन्त्रित हुन पुगे, राम्रो अवसर थियो यो ऱ्याम्बो स्पोर्टिङ क्लबका लागि। आज ऱ्याम्बो स्पोर्टिङ क्लबलाई समयले साथ दिएको छैन भन्न सकिन्छ। योगेश लेप्चा, विक्रम राई फेरि, विक्रम राईले राम्रो प्रयास पनि गरेका थिए तर सफल पनि हुन सकेनन्। फेरि पनि योगेश लेप्चा, पारस राई अफसाइड हुन पुगेको छ त्यहाँ विक्रम राईको। हामी दोस्रो हाफमा छौँ, दोस्रो हाफको पनि लगभग अन्त्य अन्त्यतिर छौँ। अब हामीसँग केही मिनट मात्र बाँकी छ।
3 गोलले अग्रता लिइसकेको अवस्था छ जिर्मले फुटबल क्लबले। सोझै गोलरक्षकको हातमा विक्रम राई, देवप्रसाद राई हातले छुन पुगे त्यहाँ। ह्यान्डबल भएको छ। फ्रीकिकको अवसर जिर्मले एफसीका लागि। प्रहार गर्दै पारस राई, पारस राईको यो लामो प्रहार सोझै बाहिर गएको छ। राम्रो फ्रीकिक प्रहार गरेका थिए तर फ्रेममा भने हुन सकेन। र गोलरक्षकको प्रहार मनिष राई, फेरि पनि विक्रम राई त्यहाँ र गोल, विक्रम राईले प्रहार गरेको गोल
जिर्मले फुटबल क्लबको तर्फबाट
गोल भएको छ। त्यहाँ जाली बाहिर गोल गएका कारणले केही कन्फ्युजन भने पक्कै हुन पुगेको थियो। यो सँगै 4 गोल भएको छ।
अहिलेसम्म जिर्मले
विक्रम राईको यो कसिलो प्रहार, जाली च्यातिने गरी प्रहार गरेका छन्, जाली बाहिर गोल जान पुगेको छ। हामीलाई पनि केही कन्फ्युजन हुन पुग्यो।
यसको गोल भर्सेस
यो सँगै 4 गोलले अग्रता लिइसकेको छ जिर्मलेले। अब दोस्रो हाफ सकिन केही मिनट बाँकी छ, सम्भवतः 2 मिनटको टाइम छ हामीसँग। अब 4 गोलले अग्रता लिइसकेको छ जिर्मले फुटबल क्लबले। मनिष राई फेरि पनि एउटा अवसर हुन सक्छ। फेरि पनि विक्रम राई त्यहाँ बाहिर गएको छ। धर्कन स्याङ्बो थियो त्यहाँ, गोल नियन्त्रण गर्न सकिरहेका छैनन्। राम्रो अवसर थियो, खेलमा फर्कने अवस्था नभए पनि सान्त्वना गोल भने गर्न सक्ने एउटा अवसर थियो। फेरि पनि थ्रो पारस राईले ब्लक गरिदिएका छन् त्यहाँ। मनिष राई, अभिषेक राई मुभ बनाउँदै त्यहाँ र थ्रोको अवसर ऱ्याम्बोकै लागि। फेरि पनि मनिष राई कर्नर प्राप्त गरेको छ ऱ्याम्बोले। लगातार पाएको अवसरलाई सदुपयोग भने गर्न नसकिरहेको अवस्था छ यहाँ ऱ्याम्बो स्पोर्टिङ क्लबलाई। अविनाश राईले बाहिर हानिदिएका छन् त्यहाँ गोल। विक्रम राई फेरि, विक्रम राई, विक्रम राई फेरि विवश लेप्चा, मनिष राई।
अनि खेलमा 90 मिनटको अतिरिक्त समय थप गरिएको छ। हामी पहिलो खेल जिर्मले फुटबल
हामी आजको खेलको अन्त्यतिर छौँ। 1 मिनटको अतिरिक्त समय थप गरिएको छ।
अन्तिम चरणमा आइपुगेका छौँ।
अहिलेसम्मको नतिजा जिर्मले फुटबल क्लबले 4 गोल लगाएको छ भने ऱ्याम्बो स्पोर्टिङ क्लबले 1 गोल पनि गर्न नसकेको अवस्था छ। उत्कृष्ट खेल प्रदर्शन गर्दै जिर्मले फुटबल क्लब।
सन्त राईको यो लामो प्रहार, गोलरक्षकले काउन्टर खेलिदिएका छन्। त्यहाँ मनिष राई छन्। यहाँ जिर्मले फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का सौगात तामाङ मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 4 का पारस राई मैदान बाहिरिएका छन्।
अहिले जिर्मलेका दर्शकहरूले खेलाडी परिवर्तन गर्नुभएको छ। जर्सी नम्बर 8 का सौगात तामाङ मैदान प्रवेश गर्नुभएको छ भने
र यो हुइसलसँगै आजको खेलको अन्त्य भएको छ।
मैदान
ऱ्याम्बो स्पोर्टिङ क्लब भर्सेस जिर्मले फुटबल क्लबको यो खेल यो हुइसलसँगै अन्त्य भएको छ।
त्यसका साथै जिर्मले र रेलवे
4 गोल हाल्न सफल भएको छ जिर्मले।
हुँदै परिवर्तन
यो सँगै जिर्मले फुटबल क्लबले फेरि पनि 3 अङ्क जोड्न सफल भएको छ। 3 खेल खेलेको जिर्मले तिनै खेलमा जित निकाल्दै 9 अङ्कका साथ अग्रस्थान बनाउन सफल भएको छ भने ऱ्याम्बो स्पोर्टिङ क्लबले 4 अङ्क प्राप्त गरेको थियो भने आजको खेलमा कुनै पनि अङ्क भने जोड्न सकेन।
र
र हामी यति बेला दोस्रो जिर्मले फुटबल लिग 2081 को 8औं दिन अन्तर्गतको पहिलो खेलमा छौँ र यो 14औं खेल हो। हामी फेरि पनि अर्को खेल यस पछाडिको खेल रहेको छ।
हार्दिक अपील गर्न चाहन्छु।
आजको दोस्रो खेल किराँत एफसी भर्सेस कुवापानी एफसी को खेल लिएर हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा उपस्थित हुनेछौँ।
आज
तबसम्मका लागि सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया पनि बिदा हुन्छु। सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय फुटबल।
आजको प्रायोजक पराजित भनेकै खेलमा फेरि जित्नु हो।